मैले गरेका कामले, मैले गरेका अहिले प्रस्तुतिले भोलिका दिनमा मेरो सन्ततिले पनि मसँग केही सिक्लान् भनेर आफैले आत्ममूल्याङ्कन गरेर केही काम गर्लान् कि भनेको त्यो पनि हामीले पाएनौँ।
यहाँ मार्फत देशका सम्पूर्ण नगरपालिकाको ध्यानाकर्षण गराउँदछौँ।
यसले पनि अलिअलि गरेर छोडिदिउँ त, यसले पनि अलिअलि गरेर छोडिदिउँ त भन्दा भन्दै अहिले हाम्रो क्षेत्रलाई नै फोहोरी बनाउने हिसाबले र हामी सँगै परिवारसँग बसेरै चाहे प्रत्यक्ष रूपमा दोहोरी होस् या युट्युबमै होस् या चाहिँ नि विभिन्न मेला महोत्सवका कार्यक्रममा गएर परिवारसँग बसेर म मेरै बुवा आमासँग बसेर मेरा छोराछोरी हामीसँग बसेर नै त्यो कार्यक्रम हेर्न नसकिने खालका प्रस्तुति प्रस्तुत भइरहेका छन्। मेरो छोरीले चाहिँ लोकगीत बनाएको हो, लोक संस्कृति बनाएको हो, त्यो ऱ्यापले नै लोकगीत भन्ने भइसक्यो। अझ यो अहिलेका जुन प्रस्तुति छन्।
श्रीमान भीमप्रसाद ढुङ्गानाज्यू, अध्यक्ष, नेपाल नगरपालिका सङ्घ काठमाडौँ। विषय ज्ञापन पत्र सम्बन्धमा। महोदय, बहुजाति बहुभाषी तथा विविध संस्कृतिको धनी हाम्रो मुलुकको राष्ट्रिय पहिचानलाई अभिव्यक्त गर्ने लोक संस्कृतिको धरोहरको रूपमा रहेको लोक तथा दोहोरी गीतलाई व्यवस्थित एवं मर्यादित गराउँदै नेपाली समाजको कुना कन्दरामा रहेका लोक परम्पराको मौलिकपनलाई जोगाउन तथा दुःख, पीडा, हर्ष, आँसु र सन्देश समेत अभिव्यक्त गर्ने सशक्त माध्यम बनेको लोक तथा दोहोरी गीतको मर्मलाई जीवित राख्न लोक दोहोरीसँग आबद्ध सम्पूर्ण कलाकार एकजुट भई 2058 सालमा वरिष्ठ गायक तथा सर्जक श्री अमरवीर गुरुङज्यूको अध्यक्षतामा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको स्थापना गरी निरन्तर आफ्ना उद्देश्यमा अटल रही कर्तव्य पूरा गर्दै 75 जिल्ला कार्य समिति, 7 प्रदेश समिति, उपत्यका समन्वय समिति, 12 विदेश विभाग सहित करिब 40,000 साधारण सदस्य, 4,000 आजीवन सदस्य, 4 दर्जन मानार्थ सदस्य एवं 8 सम्मानार्थ सदस्य सहितको विशाल परिवारको रूपमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल विकसित भएको बेहोरा जानकारी गराउँदछौँ। लोक साहित्यको प्रमुख विधा मध्येको एक आँसु कवित्वको विशिष्ट प्रस्तुति लोक तथा दोहोरी गीत आज स्वदेश तथा विदेशमा आम दर्शक श्रोताको प्रमुख रोजाइका रूपमा स्थापित भएको छ। यो हामी सबैका निमित्त खुसी र गर्वको विषय हो। अमूर्त सम्पदाको रूपमा रहेको लोक तथा दोहोरी गीतको विकास र विस्तारले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्दै मुलुकको कुल ग्राहस्थ उत्पादनमा समेत महत्त्वपूर्ण टेवा पुर्याएको हाम्रो ठम्याइ छ। मुलुकको समग्र विकाससँगै कला संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका मानिन्छ। राज्यको विशिष्ट सम्पत्तिको रूपमा रहेको लोक संस्कृति, लोक तथा दोहोरी गीतका नाममा अभद्र, असभ्य साथै सामाजिक सांस्कृतिक मर्यादा र सहिष्णुतालाई समेत खलल पुर्याउने प्रकारका कथित लोक तथा दोहोरी युट्युब लगायत विभिन्न सामाजिक सञ्जाल मार्फत प्रकाशन एवं प्रसारण गर्ने साथै मुलुकभित्रका विभिन्न स्थानमा हुने मेला महोत्सव लगायतका साङ्गीतिक एवं सांस्कृतिक कार्यक्रमहरूमा उस्तै अभद्र, असभ्य, उच्छृङ्खल, अमर्यादित एवं सामाजिक सहिष्णुतामा समेत असर पुग्ने प्रवृत्तिका भद्दा प्रस्तुति राख्ने कलाकारलाई निरुत्साहित गर्दै मौलिक कला संस्कृतिको संरक्षण सम्वर्धन गरी संस्कारयुक्त सभ्य हाम्रो संस्कृति भोलिको पुस्तासम्म पुर्याउने कार्यमा गम्भीरताका साथ गम्भीरतापूर्वक ध्यान पुर्याउन हुन यहाँ मार्फत देशका सम्पूर्ण नगरपालिकाको ध्यानाकर्षण गराउँदछौँ। आगामी दिनहरूमा आफ्नो भूगोलमा आयोजना हुने कुनै पनि प्रकारका सांस्कृतिक एवं साङ्गीतिक कार्यक्रममा त्यस प्रकारका अभद्र, असभ्य, उच्छृङ्खल, अमर्यादित एवं सामाजिक सहिष्णुतामा समेत असर पुग्ने प्रवृत्तिका भद्दा प्रस्तुति दिने कलाकारलाई नियमन गरी मातृ सङ्गीत, मातृ संस्कृतिको संरक्षणमा गम्भीर ध्यान पुर्याउन हुन विनम्र अनुरोध गर्दछौँ। महासचिव शिव हमाल, अध्यक्ष रिता थापा मगर।
उठेर लिनु पर्ला, बसी बसी अहिले नलिनु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, महासचिवज्यू लगायत सबै विभिन्न तहकामा रहनुभएका आदरणीय व्यक्तित्वहरू, नेपाल नगरपालिका सङ्घको कार्यकारी निर्देशकज्यू र सबै पत्रकार मित्रहरू, सम्भवतः आज 31 वर्षपछि 50 सालमा स्थापना भएको नेपाल नगरपालिका सङ्घमा पहिलो पटक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका सबै साथीहरू पहिलो पटक आउनुभएको छ। म संस्थागत तर्फबाट पनि व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत गर्न चाहन्छु। दोस्रो कुरो, राष्ट्रिय लोक तथा दोहोरी गीत भनेको 100% चाहिँ नभनौँ, 98% मान्छेहरूले सुन्छन्। हरेक मान्छेलाई मनोरञ्जन चाहिन्छ र जुन देशमा मात्रै नभएर विदेशमा शुद्ध रहने जो नेपाली दाजुभाइ दिदीबहिनी अथवा नेपाली भाषा बुझ्नेहरूले विदेशी भए पनि सबै यो अत्यन्त मन मस्तिष्कमा बसेको छ। यो कस्तो रूपमा निक्ल्यो भनेदेखि अलिकति टेन्सन भयो भने गीत सुनौँ सुनौँ लाग्छ, खुसी भयो भने सुनौँ सुनौँ लाग्छ, कहीँ गएर थकित भएर आउने एकछिन गीत सुनौँ न जस्तो लाग्छ। धेरै साथीहरूसित दोहोरी गीत, धेरै साथीहरूसित कुरोकानी गर्दाखेरि कतिको त बानी नै त्यो परिचय छ, बेलुका यसो एकछिन गीत नसुन्ने निदाउँदै ननिदाउने। र प्रत्यक्ष रूपमा आज भेट भए पनि तपाईँहरूका नाम अनुहारहरू युट्युब होस् अथवा विभिन्न सामाजिक सञ्जाल मार्फत हामीलाई सबै हामीले सुनि पनि सकेका छौँ, प्रत्यक्ष रूपमा भेट्न भए पनि। तीमाथि पर्सनली भन्नुहुन्छ भने तपाईँहरूले गुण पनि लाउनु भएको छ, जो धेरै नसके पनि नीलकण्ठको भूमि रोजेर तपाईँहरूले केन्द्रीय अधिवेशन शुद्ध गराउनु भयो। मैले धन्यवाद त दिइसकेको छु। त्यसपछि हाम्रो जमघट सायद आजै होला भेट भएको, त्यो रोजिदिनु भएकोमा र त्यहाँ सर्वसम्मत अथवा इलेक्सनै भए पनि अत्यन्त सहज वातावरणमा चाहिँ अधिवेशन सम्पन्न गरेर मेरो प्यारी बहिनी हो रिताकै अध्यक्षतामा हुन त जो भए पनि मैले स्वीकार गर्थेँ, तैपनि अलिकति भावनात्मक सम्बन्ध चाहिँ हुँदो रहेछ, एउटै भूमिको पनि भएको कारणले गरेर आउनु भएको छ। म त्यसको निमित्त पनि पुनः एकपटक धन्यवाद दिन चाहन्छु। अब स्थानीय सरकारबाट हामी 293कै नेतृत्व गरेका छौँ। यहाँ हामी जसरी तपाईँहरू यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान विचारभन्दा माथि उठ्नु भएको छ, सबैलाई समेट्नु भएको छ र आफ्नो यो संस्थाको भविष्य र यो संस्थामा लाग्ने लोकदोहोरीमा लाग्ने सबै कलाकारहरूको आत्मसम्मान कसरी हुन्छ र यसले अझ आज 40,000 जना सदस्य भएको यो संस्थालाई भोलि 40,000 मात्रै होइन लाखौँ लाख कसरी पुर्याउन सकिन्छ, यसको चाहिँ संस्थागत विकास कसरी गर्न सकिन्छ र भोलि आउने पुस्ताले पनि मात्रै नभएर अरू सङ्घ संस्थाहरूले पनि यसबाट धेरै कुराहरू सिकुन् र जुन हिसाबले मर्यादित रूपले अगाडि बढाउन खोज्नु भएको छ यो अत्यन्त राम्रो छ। र मलाई एउटा आत्मदेखि नै अहिले तपाईँहरू भेटेर भने होइन, ढिलो न्याय दिनुभन्दा छिटो अन्याय गरे पनि न्याय सरह हुन्छ, यो प्राकृतिक न्यायको सिद्धान्त नै हो। तथापि तपाईँहरूसित जुन विकृति र विसङ्गतिले गर्दा भोलि यो प्रतिष्ठानलाई नै असर पुग्छ कि भनेर जुन एक्सनमा जानु भएको छ, निर्मूल गर्न खोजेको भएको छैन, करेक्सन गराउन खोज्नु भएको छ मैले बुझेको चाहिँ, न कि अरू पुस्ताहरूले अरू कोही व्यक्तिहरूले यसलाई दोहोरी गीत प्रतिष्ठान भनेको चाहिँ यस्तो है, यहाँका सदस्यहरू यस्ता छन् भनेर भोलि कसैले पनि ब्याकबाइटिङ नगर र यसलाई समयमै सुधार गर्न सकिन्छ कि भनेर जुन एक्सन गर्नुभएको छ त्यसले म्यासेज राम्रो गएको छ। दोहोरी गीत भनेको चाहिँ एउटा छाडा बोल्ने मन मस्तिष्क चाहिँ एउटा जितेर सबैको चाहिँ एउटा आत्मामा बस्न सक्ने वातावरणको सिर्जना गर्नुभएको छ। म त्यसमा पनि एउटा धन्यवाद दिन चाहन्छु। अब हामीबाट अपेक्षा गर्नुभएको केही पनि कुराहरू छैन। अब हामीले सम्भवतः तपाईँहरूले चाहेको कुरो के हो त भने हाम्रो हिजो मात्रै हामी 200 जना मेयर उपमेयरहरूको बेला थियो, तपाईँले देख्नुभयो होला अर्थ मन्त्रालय नै हिजो हामीले गएर त्यो किसिमको वातावरण सिर्जना गऱ्यौँ। हाम्रो यस्तो भेलाहरू भइरहँदाखेरि सम्भवतः हामी सबै पढेर सबैलाई एक हिसाबले हामी सर्कुलर गर्छौँ, सबैलाई जानकारी दिन्छौँ र यो पनि परिस्थिति सिर्जना किन हामी गराउन कोसिस गर्छौँ, कुनै पनि कुरो नभइकन 100% नभर्न कोसिस गर्छौँ। भोलि हाम्रो महोत्सवहरू हुँदा मेलाहरू हुँदाखेरि यो चाहिँ लिएर जानुपर्छ है। तपाईँको टिममा को को जानुहुन्छ त्यो मेरो व्यक्तिगत सरोकारको कुरो होइन, 5 जना डाक्यो भने 20 जना जाने कुरो नै होइन। यहाँबाट जाँदाखेरि सभ्य र भव्य खालका मान्छेहरू
खोजेको त्यही।
आउन सक्छन्। त्यस कारणले यो मार्फत तपाईँहरू जानु र यो संस्थागत रूपमै त्यहाँ रिक्वेस्ट गर्नुहोस् तपाईँहरूको मेला महोत्सवमा भनेर हामीले सर्कुलर हामी मिटिङमा बसेर यी कुराहरू राख्यौँ भनेदेखि सम्भवतः तपाईँ हाम्रो अझ सम्बन्ध अहिले चाहिँ एक हिसाबले हेर्ने हो भने सम्यक पनि हो। भीम ढुङ्गानासितको मात्रै सम्बन्ध थियो भने अब आजबाट तपाईँहरू नेपाल नगरपालिका सङ्घसित पनि जोडिनु भएको छ हैन। र यसलाई हाम्रो सम्बन्ध सुरुवात हो, अन्त्य होइन। र सम्बन्ध आजको दिनमा हामी सबै यत्रो मिडियाका साथीहरूको बिचमा बसेर सम्बन्ध गाँसिरहेछौँ भनेदेखि हामी दुवै पक्षलाई के लाग्छ भने सायद 2081 साल जेठ 21 गते गएर हामीले त्यो सुरुवात नगरे भए बर्बाद होइन रहेछ भनेर त्यो हामीलाई पनि लागोस्, त्यो तपाईँहरूलाई लागोस्, त्यो किसिमको एउटा वातावरण हामी सिर्जना गरौँ। र तपाईँहरू पनि यो कमिटीमा सधैँ बसिरहने होइन, हामी पनि यो कमिटीमा बसिरहने। त्यो कुरो चाहिँ कसले भन्दा आउने पुस्ताहरूले चाहिँ त्यो रियलाइज गर्न सक्ने वातावरण सिर्जना गरौँ जस्तो मलाई लाग्छ। आज छोटो समयमा भए पनि तपाईँहरू आइदिनु भयो र हामीबाट गर्नुपर्ने कुराहरू कुनै पनि कमी कमजोरी र कन्जुसाइ गर्ने छैनौँ भन्ने विश्वासका साथ पुनः एकपटक हार्दिक स्वागत गर्दै र आगामी दिनमा पनि तपाईँहरूको यो दोहोरी गीत प्रतिष्ठानको सफल भविष्यको शुभकामना दिँदै र हरेक अझ जति भनिहाल्ने 40,000 छ भने यो चाहिँ सदस्य बने चाहिँ 40,000 हो, मन मस्तिष्कमा त 98% छ। हेर्नुहोस्, अझ यसलाई सभ्य र भव्य मर्यादित रूपमा लिएर जानुहुन्छ। देशको कला संस्कृति जस्तो मैले नै भन्नुहुन्छ भने नीलकण्ठ एकाडेमी भनेर बनाइदिएको छु, त्यसको के कमी कोषाध्यक्षको मैले रितालाई पनि राखेको छु, अध्यक्षज्यूलाई पनि राखेको छु मैले। भनेपछि हामीले त्यो किताबहरू पनि हामीसित यहीँ पनि छ, सबै पालिका पनि बाँधेको छु भने कला संस्कृतिलाई नै हामीले अगाडि बढाउन सक्यौँ भने अनि मात्रै हाम्रो पहिचान हुन्छ जस्तो लाग्छ। र आज त्यो किसिमको सबैभन्दा मान्छेलाई प्यारो भनेको जिन्दगीमा आफू आफ्नो बच्चा छन्छ, तर उसको त्योभन्दा पनि उसले मातृभूमिको लागि लड्छ। यही मातृभूमिको संरक्षण गर्न सक्यो भनेदेखि अथवा आफ्नो जन्मभूमि हो हाम्रो नेपाल भनेको गर्न सक्यो भने मात्रै कसले धन्यवाद भन्छ भन्दैन, सित छोडिदिनुहोस्, आत्मसन्तुष्टि हुन्छ। सबैभन्दा ठुलो कुरो मान्छेको आत्मसन्तुष्टि हो। त्यसैले मैले यही कुराहरू राख्दै तपाईँलाई पुनः एकपटक स्वागत गर्दै र भविष्यमा तपाईँ हाम्रो मिलनले, तपाईँ हाम्रो चाहिँ ऐक्यबद्धताले सम्भवतः भोलि इतिहासमा सुनौलो अक्षरले लेखिन्छ भन्ने विश्वासका साथ मेरो भनाइहरू इन्ट्री गर्छु। धन्यवाद। अब केही भन्नु छ?
अत्यन्त खुसी किन भयो भने आज यसै त लोकसङ्गीतलाई माया गर्ने, लोकसङ्गीत बाँच्नुपर्छ, हाम्रो संस्कृति संस्कार, हाम्रो पन, हाम्रो मन बाँच्नुपर्छ भन्ने हिसाबको मन पहिलेदेखि हो भीम दाइसँग होइन। आज समयले चाहिँ नि नेपाल नगरपालिका सङ्घको अध्यक्ष सँगसँगै नीलकण्ठ नगरपालिकाको प्रमुखको हिसाबले पनि यसरी भेट्न पाउँदा हामी खुसी छौँ। र अहिले भर्खर मात्रै जुन हिसाबको यहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, मैले जहाँ पनि त्यही भन्ने गरेको छु के भने हामी पहिलेबाट कहिले गल्ती त सायद मैले पनि गरेका हुनसक्छौँ, अरूले पनि गरेका हुनसक्छौँ, यसले पनि अलिअलि गरेर छोडिदिउँ त, यसले पनि अलिअलि गरेर छोडिदिउँ त भन्दा भन्दै अहिले हाम्रो क्षेत्रलाई नै फोहोरी बनाउने हिसाबले र हामी सँगै परिवारसँग बसेरै चाहे प्रत्यक्ष रूपमा दोहोरी होस् या युट्युबमै होस् या चाहिँ नि विभिन्न मेला महोत्सवका कार्यक्रममा गएर परिवारसँग बसेर, म मेरै बुवा आमासँग बसेर, मेरा छोराछोरी हामीसँग बसेर नै त्यो कार्यक्रम हेर्न नसक्ने खालका प्रस्तुति प्रस्तुत भइरहेका छन् होइन। त्यसलाई पनि केही होला कि यो कसैले यसलाई नियन्त्रण गर्ला कि यो क्षेत्र सफा हुँदै जाला कि मेला महोत्सवहरूमा पनि राम्रो अनुशासित र मर्यादित कलाकार स्थान पाउलान् कि या तिनै गएका कलाकारले पनि राम्रो प्रस्तुति प्रस्तुत गर्लान्, मैले गरेका कामले, मैले गरेका अहिले प्रस्तुतिले भोलिका दिनमा मेरो सन्ततिले पनि मसँग केही सिक्लान् भनेर आफैले आत्ममूल्याङ्कन गरेर केही काम गर्लान् कि भनेको त्यो पनि हामीले पाएनौँ। त्यसपछि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका अध्यक्ष रिता थापाज्यू, बरु मै कति कार्यक्रम व्यस्त भइरहेको हुन्छु, उहाँ चाहिँ सबै कामहरू छोडेर होइन, आफ्नो सानो 5 वर्षको बच्चा छ अझलाई पनि छोडेर उहाँ यति खट्नु भएको छ, यति खट्नु भएको छ र उहाँले गरेका कामले हामीलाई पनि अझ पछि पछि दौड्न मन लागिरहेको छ। जुन कहिलेकाहीँ म व्यस्त भइरहन्छु, समय दिन सक्दिनँ कि भन्ने लाग्थ्यो। अहिले रिता थापा मगर चाहिँ कहीँ ल नि यो यस्तो यस्तो कार्यक्रम छ ल हिँड भनेपछि म दौडिहाल्छु कि, आज पनि त्यसमा काम थातेर आएको छु। र रिता थापा अध्यक्ष लगायतले जुन हामीले चाहिँ जुन हिसाबले चाहिँ नि लोक संस्कृतिलाई सफा गर्न खोजिरहेका छौँ, यसलाई चाहिँ नि मेरो बुवा मेरो आमा भोलि आउने सन्ततिले पनि, जस्तै मेरा छोराछोरीलाई भोलि हेर्दै गयो भने त मेरो छोरीले चाहिँ लोकगीत बनाएको हो, लोक संस्कृति बनाएको हो, त्यो ऱ्यापलाई नै लोकगीत भन्ने भइसक्यो। अझ यो अहिलेका जुन प्रस्तुति छन् त्यो ऱ्यापलाई नै, त्यो छाडा प्रवृत्तिलाई नै तिनीहरू यसो यही लोकगीत बनाएको हो त नि बाबा, ल अरू गीतमा र लोकगीतमा के फरक छ भनेर सोध्यो भने हामीले के भन्नु भनेमा हामी आफै नै दोधारो पर्न लागिसकेपछि अहिले हामी चाहिँ यसरी तपाईँहरूसँग या विभिन्न ठाउँमा हामी गएर चाहिँ हामीलाई मद्दत गर्नुहोस् र समग्र लोक संस्कृतिलाई अनुशासित बनाऊ, मर्यादित बनाऊ र सबैले सुन्ने खालका बनाउन सकौँ भन्ने खालको हिसाबले हामी हिँडिरहेका छौँ। जुन हिसाबले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अब हुने कहीँ मेला महोत्सवमा नेपाल नगरपालिका सँगसँग जति नगरपालिकाहरू सबै हुनुहुन्छ, हरेक ठाउँमा हुने मेला महोत्सव या अरू विभिन्न सांस्कृतिक कार्यक्रममा हुने प्रस्तुतिहरू अत्यन्त सौहार्दपूर्ण वातावरणमा फ्यामिलीसँग बसेर हेर्ने खालका प्रस्तुति हुनेछन्। त्यसलाई चाहिँ यहाँले एकदम अहिले बोलेर मात्रै होइन कि कामका हिसाबले नै यहाँले पुरा गर्नुहुन्छ भन्ने आशा र अपेक्षा गरेको छु। त्यति नै मेरो।
म थोरै बोल्छु है त।
अलिकति उमासाज्यू थोरै म पनि हाम्रो नेपाल नगरपालिका सङ्घका अध्यक्षज्यू, हाम्रो एकदम जुझारु हाम्रा युवा नेता भीमप्रसाद ढुङ्गानाज्यू लगायत हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकै एकदम जुझारु हाम्रो केन्द्रीय अध्यक्ष तथा मगरज्यू लगायत हाम्रो निर्देशकज्यू सबैलाई अनि हाम्रा सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार छ। म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय महिला उपाध्यक्ष। अनि हाम्रो यो आज जसरी भेटघाट भइरहेको छ, हाम्रो चाहिँ विकृति विसङ्गति त्यसको पनि हाम्रो संयोजक अनि हाम्रो महासचिव शिव हमालज्यू लगायत सबैलाई मेरो फेरि पनि नमस्कार छ। यो चाहिँ हामीले एउटाले मात्रै उठाउनु पर्ने रहेछ, त्यस पछाडि साथ दिने हामी सबैजना भइयो भने पक्कै पनि यसको रिजल्ट चाहिँ राम्रो आउँछ भन्ने कुरामा हामी चाहिँ एकदम ढुक्क छौँ। म हाम्रो रोल्पा कलाकार समाजको पनि अध्यक्ष। अस्ति हामी चाहिँ 19 गते मिटिङ बसेका थियौँ र हामी त्यहाँ थुप्रैजना लगभग 60-70 जनाको त्यहाँ उपस्थिति थियो र हामीले चाहिँ हाम्रो यो जुन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले चाहिँ विसङ्गति विकृतिका विरुद्धमा लड्ने एउटा चाहिँ विज्ञप्ति जारी गरेको छ, त्यसमा हाम्रो चाहिँ समाजले पनि ऐक्यबद्धता जारी गरेको थियो। हामीले चाहिँ माइनोट नै गरेका थियौँ र त्यस्तै यो हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्ने अरू पनि सङ्घ संस्थाहरूले सँगसँगै साथ दिनुहुनेछ भन्ने पनि मलाई चाहिँ लाग्छ। किनभने नाम त नल्याउँ तर रोल्पामा हामी जति पनि कलाकारहरू छौँ त्यसमध्ये चाहिँ राम्रै राम्रै गरेर पनि अगाडि जान सक्ने कलाकार साथीहरूले पनि अलिकति त्यो बाटो चाहिँ बिराइराखेको हामीले पाउँछौँ र त्यसबाट जति चाहिँ नराम्रा कमेन्टहरू आउँछन् त्यसका भागीदार हामी पनि हुन्छौँ जस्तो लाग्छ क्या। त्यसैले चाहिँ अब चाहिँ जुन हामीले यो कदम चालेका छौँ, हामीले चाहिँ गृह मन्त्रालयमा पनि र धेरै ठाउँमा हाम्रो अध्यक्षज्यूको चाहिँ अग्रसरतामा हामी चाहिँ लागिरहेका छौँ र पक्कै पनि यसको चाहिँ राम्रो रिजल्ट आउनेछ। हाम्रो चाहिँ नेपाल नगरपालिका सङ्घका हाम्रा सम्पूर्ण चाहिँ पदाधिकारीज्यूहरू, अध्यक्षज्यू लगायत सबैले आफ्नो ठाउँबाट हामीले गऱ्यो भने पक्कै पनि राम्रो हुनेछ यसको रिजल्ट। धेरै धेरै धन्यवाद छ। नमस्कार।
का अध्यक्षज्यू, त्यसै गरी हाम्रो यो आजको राष्ट्रिय दोहोरी प्रतिष्ठानका अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्ष, महासचिवज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, मेरो नेपाल नगरपालिका सङ्घका कर्मचारी साथीहरू, सर्वप्रथम त यहाँहरू अब यो सङ्घलाई यो कुरा राखेर यसको चाहिँ एउटा जुन विकृति विसङ्गतिलाई हटाउँदै यो लोक दोहोरीलाई अझ बढी यसको संस्थागत विकास गर्नका लागि देशैभरि यसलाई अझ बढी फलोस् फुलोस् भन्ने हेतुले जुन आउनुभयो त्यसको लागि हामी हार्दिक आभार पनि व्यक्त गर्दछौँ र यस कुरालाई सम्बन्धित ठाउँमा लगेर यसलाई चाहिँ सम्बोधन गर्नका लागि पनि हामी प्रयास गर्नेछौँ। नेपालको संविधानको अनुसूची 8 मा स्थानीय सरकारको एकल अधिकारमध्ये 22औं नम्बरमा चाहिँ नेपालको भाषा, संस्कृति, ललित कलाको विकास र संरक्षण सम्वर्धन गर्ने भन्ने कुरा परेको छ। त्यसको आधारमा पनि हामीले त्यसको एउटा नमुना कानुन यहाँहरूको अहिले अगाडि सबै नगरपालिकाहरूलाई हामीले नमुना कानुन बनाएर पठाएका छौँ। त्यो कानुन निर्माणमा समेत हामीले चाहिँ त्यो कुराहरू राखेर सबै नगरपालिकामा दिइसकेका छौँ। अब कति नगरपालिकाहरूमा त्यो काम भएको छ, कति संरक्षण सम्वर्धन भएको छ भन्ने कुरा एउटा अनुगमनको पाटोहरू पनि छ, त्यो कुराहरू पनि हेर्दै जाउँला र आगामी दिनमा चाहिँ हामीले सङ्घको यहाँ सङ्घीय अथवा राजधानीमा गर्ने कार्यक्रमहरूमा, प्रदेश राजधानीमा गर्ने कार्यक्रमहरूमा, कतिपय कार्यक्रमका सुरुवातहरूमा पनि यहाँहरूको लागि हामी साथै लिएर सहकार्य गर्न पनि हामी अब हामीलाई बाटो खुलेको छ। साँच्चै भन्ने हो भने अब अरू अरू किसिमका चाहिँ के अरे राष्ट्रिय धुन अरू अरू किसिमका चाहिँ नि नाचगानका कलाकृतिका कार्यक्रमहरू हामीले गरिरहेका छौँ भने हाम्रो अझै लोकदोहोरी, हाम्रो संस्कृति, हाम्रो एउटा चाहिँ माटोको सुगन्धलाई हामीले किन नफैलाउने, अझ बढी योमा पनि हामी सहकार्य गर्दै जानेछौँ। र प्रदेश स्तरका यहाँहरूका काठमाडौँबाट जानु नै पर्दैन जस्तो लाग्छ, यहाँहरूको यत्रो सञ्जाल रहेछ। प्रदेशमा कार्यक्रम हुँदा प्रदेशकै कलाकारहरूलाई बोलाएर हामी कार्यक्रमको सुरुवात गरौँला। त्यसले एउटा सन्देश के भने नेपाल नगरपालिकासँग सँगसँगै रहेछ है, यहाँ एउटा दुईवटा गीत मात्रै गाउने कुरा नभएर, एउटा दोहोरीको मात्रै कुरा नभएर त्यस्तै गर्ने र जुन ठाउँमा यहाँहरूको नगरपालिकाहरूमा दोहोरीको कार्यक्रमहरू, अन्य कला संस्कृतिका कार्यक्रमहरू हुन्छ, त्यो नगरपालिकाका नगर प्रमुखज्यूहरूले, त्यहाँका प्रतिनिधिहरूले पनि यहाँहरूलाई आवश्यक सहयोग सहजीकरण गर्नका लागि पनि हामी गर्नेछौँ र यो चिज आवश्यक ठाउँमा पत्राचार गरेर यसलाई हामी सम्बोधन गर्ने प्रयत्न गर्नेछौँ। यहाँहरूलाई पुरा धन्यवाद, नमस्कार।
ल सबैलाई धन्यवाद।